नेपाललाई विश्वसामु बलियो र खेलबाटै आर्थिक सम्पन्न बनाउने सम्भावना बोकेको खेल हो फुटबल। तर फुटबल क्षेत्रको विकास एवं व्यवस्थापनमा केन्द्र सरकारको ध्यान कहिल्यै पुगेन। सरकारले न त खेलाडीको जीवन व्यवस्थापनको दायित्व पूर्ण रूपमा वहन गर्यो, न त नयाँ खेलाडी जन्माउने र खेल विस्तार गर्ने कुरामा ध्यान दियो। देशका लागि सरकारले निम्त्याएको यो दुर्भाग्यलाई निजी र स्थानीय स्तरबाटै केही सुधारका प्रयास थालिएका छन्। खासगरी पोखराको सहारा एकेडेमीले फुटबल क्षेत्रमा महत्त्वपूर्ण प्रयास थालेको छ। नयाँ खेलाडी जन्माउने मात्रै होइन, उनीहरूको जीवन व्यवस्थापन समेतलाई दीर्घकालीन योजनाको एक अंश बनाएर काम गरिरहेको छ सहारा एकेडेमीले। सहारा क्लबले फुटबल एकेडेमी सुरु गरेको 2 दशक पार गरिसकेको छ। 2 दशक अवधिमा क्लबले चौथो ब्याचका विद्यार्थी भर्ना गरेको छ। हाल 16 जिल्लाका 30 जना बालक यस क्लबमा आश्रित रहेका छन्। आश्रित किन भनिएको हो भने यी बालकको सबै दायित्व यसै क्लबले लिएको छ। नयाँ खेलाडी जन्माउनेदेखि उनीहरूको जीवनमा अभिभावकको भूमिका सबै यसै क्लबको छ। सरकारले नहेर्दा व्यवस्थापन नै गाह्रो। सहारा एकेडेमी सञ्चालनका लागि आवश्यक खर्च वार्षिक करिब 70 लाख रुपैयाँ, तर दिगो आम्दानीको स्रोत नहुँदा एकेडेमी सञ्चालनमा समस्या। 2088 सालदेखि सहारा क्लबले पोखरा 17 दोबिल्लामा फुटबल एकेडेमी सञ्चालन गर्दै क्लबद्वारा अनाथ तथा विपन्न परिवारका बालकहरूलाई आवासीय सुविधासहित एकेडेमी सञ्चालन। हाल एकेडेमीमा 16 जिल्लाका 30 जना बालक आश्रित। खाना, बस्न, विद्यालय र फुटबल प्रशिक्षणको सबै व्यवस्थापन क्लबले गर्दै आएको छ।
घर चाहिँ मेरो सुर्खेत वीरेन्द्रनगर। अनि त्यो सहाराको सम्पूर्ण मापदण्डहरू पुरा भएर चाहिँ थर्ड ब्याचको रूपमा सहारामा 10 वर्ष बसेँ।
कस्तो रह्यो त यहाँ, कसरी आइपुग्नु भएको थियो त्यतिखेर?
अब त्यस्तै हो, फ्यामिली ब्याकग्राउन्ड पनि अब त्यस्तै भएको, सहाराले खोजेको जस्तै। अब ड्याड मम सानैमा एक्सपायर हुनुभएको, अनि त्यसरी अनि यस्तै यस्तै सहाराले अनलाइन अब त्यस्तै त्यस्तै हुन्छ नि, इन्टरनेटहरूमा सोसियल मिडियाहरूबाटको थ्रुबाट चाहिँ थाहा पाएर उहीँबाट अनि एकजना मान्छेले दाइलाई भनेर चाहिँ दाइले चाहिँ ल्याएर राखिदिनु भएको मलाई चाहिँ।
आहारा र फुटबल प्रतियोगिताबाट खर्च कटाएर बचेको रकम नै एकेडेमी सञ्चालनको मुख्य स्रोत हो। 2080मा सम्पन्न 23औं संस्करणको प्रतियोगिता 16 लाख घाटामा गएपछि क्लबलाई आर्थिक दबाव परेको थियो।
महानगरपालिकाले चाहिँ हामीलाई यो आहारा र पोखरा गोल्ड कप आयोजना गर्नको लागि यो संरक्षकत्व ग्रहण गरेर केही सहयोग गर्नुभएको छ र त्यही बचेको रकमहरूबाट हामीले यहाँ खर्च गर्ने काम गरेका छौँ। अब त्यसले मात्रै चल्ने स्थिति छैन, त्यही भएर एकाडेमीलाई नै छुट्टै खालको व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ माग गरिरहेको स्थिति।
पोखराको उद्योगिक घराना केसी ग्रुपले सहारा एकेडेमीलाई वार्षिक 15 लाख दिँदै आएको छ। स्वर्गीय पूर्व सांसद एवं उद्योगी सूर्यबहादुर केसीको नाममा उनको परिवारले उक्त रकम दिने सम्झौतापछि एकेडेमीको नाम सूर्यबहादुर केसी स्मृति सहारा फुटबल एकेडेमी राखिएको छ। त्यो बाहेक तिहारमा देउसी भैलो र सामाजिक सङ्घ संस्थाको सहयोगमा 2 करोडको अक्षय कोष पनि स्थापना गरिएको छ। 5 जना कर्मचारीको साथमा 30 जना बालकको खाना, आवास, शिक्षा, स्वास्थ्य लगायतको सुविधामा अक्षय कोषमा रहेको रकमको ब्याज र केसी ग्रुपले दिने 15 लाख बाहेक अन्य दिगो आय स्रोत छैन। अनाथलाई आश्रय र देशको लागि खेल्ने खेलाडी उत्पादन गरिरहेको एकेडेमीलाई सरकारको सहयोग भने मिलेको छैन।
उहाँहरूले खोज्नुभएको सरकारको अभिभावकता हामीलाई पुगेन कि भन्ने उहाँको कन्क्लुजन मैले पाएँ। अब त्यसको लागि चाहिँ म राष्ट्रिय खेल परिषदको उपाध्यक्ष र परिषदसँग जोडिएको एउटा उपाध्यक्ष भएको हुनाले, सरकारको निकायसँग जोडिएको हुनाले मैले पनि यसको चाहिँ अब जिम्मेवारीपूर्वक उहाँहरूको काममा चाहिँ सरसहयोग गर्ने भनेर मैले उहाँलाई प्रतिबद्धता पनि व्यक्त गरेको छु।
एकेडेमीबाट फुटबलको राष्ट्रिय टिमको नेतृत्व गर्ने अनिल गुरुङ जस्ता खेलाडी उत्पादन भइसकेका छन्। देशका लागि खेलाडी उत्पादन गर्ने एकेडेमी आर्थिक समस्यामा गुज्रिनु पर्ने अवस्था आउनु चिन्ताको विषय हो। यसतर्फ राज्यको ध्यान कहिले पुग्छ? न्यूज 24 टेलिभिजनका लागि पोखराबाट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।